दामी छ नि त, बवाल छ नि त ठाउँ। ल सबै इन्ग्रिडियन्ट्स हालेर होइन, सागहरू पनि हालेर पुरा त्यहाँ फ्राई हुँदैछ है। त्यो यो बिना सिनिगाङ बन्दै बन्दैन है। अनि पानी मुनि जाने होइन, अनि तपाईँले ठ्याक्क दियो भने यो त फ्याट हान्ने के। हजुरहरू आरामै सन्चै हुनुहुन्छ होला होइन, म पनि आरामै सन्चै छु। तपाईँहरूले के अरे फिलिपिनको फुडहरू पनि थाहा रहेछ होइन, कतिपय अब बाहिर बस्नुभएको साथीहरू पनि फिलिपिन साथीहरू टन्नै होला होइन, अनि तपाईँहरूले चाख्नु पनि भएको होला। आज चाहिँ हामी एकदम फेमस फुड होइन, फिलिपिनको फेमस फुड चाहिँ होइन पकाउनु गइरहेको छु होइन, जुनको नाम हो सिनिगाङ। त्यो चाहिँ तपाईँको बुङ्गुरको मासु हालेर होइन, हल्का के भन्छ त्यो टेस्ट चाहिँ तपाईँको लेमन लेमन टाइपको टेस्ट हुन्छ क्या, हो त्यस्तो खालको होइन। सिनिगाङ एकदम मिठो, मेरो एकदम फेभरेट हो होइन। त्यो चाहिँ हामी बनाउनु गइरहेको छौँ। सालोले पुरा किचनमा पुरा काटिरहेको छ। हामीले 4 किलो जति बुङ्गुर मासु किनेको थियो होइन। अङ्कलले चाहिँ त्यहाँ बुङ्गुर काटेको रहेछ, अनि उसलाई ल 4 किलो चाहिँ यता लिएर आउनु पऱ्यो भनेर भने होइन। अनि अलि अघि भर बुङ्गुर मासु लिएर आएको उसले। अनि सालोले, सालो कुक फेरि खतरा कुक हो होइन, फुड बनाउने उसले नै हो, अलिकति उमा प्यासन पनि छ होइन, बनाउने प्यासन होइन। अनि त्यो भएर चाहिँ सालोले काट्दैछ कि। हाई आस, नमस्ते भन, नमस्ते गर ल, सबैजनालाई नमस्ते भन। सासु आमाले चाहिँ पुरा अब भात पुरा पकाउनु गइरहेको छ होइन। अनि यहाँ चाहिँ बुङ्गुरो मासु काटिसक्यो होइन, चप गरेर होइन। यहाँ पनि काट्दैछ फेरि सालोले खतरा काट्दैछ है बुङ्गुरो मासु है। आज बवाल हाने। ल देख्न सक्नुहुन्छ घाम यस्तो लागेको छ कि होइन। अनि म चाहिँ त्यहाँ के अरे आतेले चाहिँ, आते भनेको दिदी होइन, मेरो मिसेसको दिदीले चाहिँ त्यहाँ पापाया अलरेडी लिएर आएको छ अरे। सिनिगाङ बनाउँदाखेरि पापाया पनि चाहिन्छ क्या मेवा, त्यही भएर मेवा लिन गइरहेको छु म। Where you going, Kuya? Kapasanan? Huh? Sage. A okay okay. So बुढो चाहिँ छोरी लिन जान ला रहेछ होइन। ऊ चाहिँ मेरो मिसेसको भेना हो। छोरी लिन अहिले अब छोरीको अब स्कुलबाट छुट्टी हुन लाग्यो, त्यो भएर चाहिँ लिन गएको छ। यहाँ चाहिँ पुरै काम भइरहेछ ऊ, पुरै काम। आते, we are going to make sinigang today. So we need are
We already harvest there in the garden.
Oh, really? Oh, and are papaya? Do you have papaya?
Papaya also I harvest from your farm.
Ah, okay. Can I have? Oh, ल पापाया चाहिँ यहाँ रहेछ ल। पापाया चाहिँ फार्मबाट लिएर आएको ल। पापाया चाहियो होइन। अनि के छ यहाँ? अनि यो चाहिँ तपाईँको साग। देख्न सक्नुहुन्छ, यो चाहिँ यसलाई भन्छ शीतल चिनी, सजीवनी भन्दो रहेछ नेपालमा होइन। टक्क यसरी चाहिँ केलाउँछ होइन, यसरी केलाएर चाहिँ सुपमा हालेर सुप बनाएर अथवा मासुमा मिसाएर खाइन्छ क्या, बवाल मिठो हुन्छ, बवाल बवालै मिठो हुन्छ, बवाल। तपाईँहरू नि यसरी होइन मासुहरूमा यो सजीवनको पातहरू चाहिँ मिसाएर टक्क लाएर हेल्दी मिसाएर खान सक्नुहुन्छ अनि हेल्दी हुन सक्नुहुन्छ है त।
There's already.
Tomato also, ल यो त टोमेटो ल घर अगाडि होइन यसरी टोमेटो, यो चाहिँ लास्ट लो होइन, देख्न सक्नुहुन्छ टोमेटो फलिसकेको कि ल। Amigo, there is spinach and papaya. Sinigang बनाउँदाखेरि चाहिँ होइन तपाईँको यो चाहिँ मासु भएन, मासुमा यो मासु चाहिँ तपाईँको बोइल गर्नुपर्छ पहिला, मजाले पकाउनु पर्छ होइन। अब मलाई त पकाउनु आउँदैन सिनिगाङ कसरी बनाउँछ भनेर होइन। अब मैले हेल्प गर्न सक्ने भनेको काट्ने त हो नि। यो बुङ्गुरको मासु मिठो चाहिँ साह्रै मिठो होइन, खाएपछि होइन तपाईँलाई लगभग 10-15 मिनटपछि एकदम त्यो अल्छी फिल हुने क्या, फिल चाहिँ एकदम अल्छी हुने, एकदम अल्छी फिल। त्यो भएर म चाहिँ यो सिनिगाङ खाएको दिन चाहिँ म प्रायः जसो बाहिर बाहिर जान्छु क्या। ब्ल्याक पेपरलाई ब्ल्याक पेपर हाल्नु पऱ्यो होइन। त मैले चाहिँ ठ्याक्क धोएर भ्याएँ होइन। सागलाई चाहिँ तपाईँको धेरै सानो गर्नु हुँदैन, बिचमा ऱ्याप काटिदिने होइन। ल ल त्यही चाहिँ बल्ल स्कुलबाट आयो, पुरा उफ्रिरहेको छ। ब्लेस ल Bless, says Bless, how was your school?
Oh, yes, school.
How was your school? Good, good. Yeah, that's good to hear. पुरा उसलाई फेरि यो भनेपछि फेरि हुरुक्कै फेरि पुरा टिभीमा जे जस्तो गरे त्यस्तै गर्छ उसले फेरि। अनि म चाहिँ अहिले स्टोर जाँदैछु होइन, त्यहाँ नपुगेको इन्ग्रिडियन्ट्सहरू चाहिँ किन्न गइरहेको छु होइन। तपाईँको के भन्दाखेरि एउटा सिनिगाङ पाउनु लाग्यो भने त सिनिगाङ पाउडर चाहिँ चाहिन्छ कि मेन। ल यो चाहिँ मेरो आमीको साथीहरू होइन। How are you amigo? लुम्बोइ लुम्बोइ। So many. ल यहाँ चाहिँ यसरी बेच्न आउँदो रहेछ है पुरा यो स्क्वास पम्किन।
ल पिला पर किलो आमीको this one?
30 per kilo.
ल 30 पर किलो दात्ते। 30 पर किलो भनेपछि लगभग तपाईँको पर किलो 70-80 रुपियाँ पर्न गयो यार। फर्सीलाई अब पर किलो 80 रुपियाँ नेपाली। ल सलामत आमीको। सेनिगाङ चाहिँ यो हो कि, सेनिगाङ भनेर लेख्छ नि, यसको यसले जादु गर्छ क्या सेनिगाङ बनाउँदाखेरि चाहिँ होइन। यो पाउडर हाल्छ क्या तपाईँको, नेपालमा पनि पाउँछ यसलाई के भन्छ मलाई एक्ज्याक्ट थाहा भएन होइन। हो यस्तो खालको यसको पाउडर बनाउँदो रहेछ क्या होइन। यसको पाउडर र तपाईँको पिँडालुको पाउडर मिक्स गरेर बनाएको है यो चाहिँ। Hello, good afternoon.
Hello, good afternoon.
ल बच्चाहरू आउँदैछ भर्खर हो। ल यो पसल चाहिँ भर्खर खोलेको हो होइन, बिचरा उता पनि छ पसलहरू होइन, त्यो भएर चाहिँ म यहाँ आइदिन्छु क्या। भर्खर खोलेको अलिकति मोटिभेसन हुन्छ नि त यहाँबाट किन्यो भने, त्यो भएर। ल अब चाहिँ सबै फ्राई गरेर हाल्ने ढ्याङ्ग लाएर। यो सेनिगान पाउडर हो, यो बिना सेनिगान बन्दै बन्दैन है। यो हालेपछि बल्ल सेनिगान बन्ने हो। ओरेन्ज जुस बनिरहेको छ, पुरा सेक हानिरहेको छ होइन। एकदम धेरै दिनपछि हो होइन सेनिगाङ चाहिँ बनाएको है त। हातले दिने हो नि त, म त फेरि हातले हान्ने हो नि त फेरि। बवाल टेस्ट, बवाल मिठो। आज चाहिँ हामी माछा मार्ने जाने भनेर प्लान गरेको होइन। एकदम पानी घटेछ, पानी घटेको बेला चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या माछा मार्नलाई। तर के भइदियो, वेदर हेर्नु न, वेदर पुरा बादल कालो भएर आइरहेको छ होइन। माछा मार्ने हतियार चाहिँ यो है, स्पेयर गन भन्छ। यहाँ चाहिँ प्रायः जसो मान्छेहरूले के तिहारी जस्तो नेट र यस्तो चाहिँ चलाउँछ क्या। यसरी हाल्ने, यहाँ टक्क लक गर्ने, अनि रबर छ नि त होइन, यो रबरले चाहिँ यहाँ लक हुन्छ क्या। अनि यो रबरले चाहिँ यहाँ लक गर्ने, यसरी ट्याक्क सेटअप भइसक्यो है। अनि पानी मुनि जाने होइन, अनि तपाईँले ठ्याक्क देख्यो भने यसलाई फ्याट हान्ने के, फ्याट हान्ने चाहिँ स्वाट्ट जान्छ होइन। अनि ब्लाट्टै अनि माछाको ज्यानमा ब्लाट्ट हान्छ होइन, अनि यसले लक हान्छ, त्यो फुत्किनै पाउँदैन। ल म चाहिँ हल्का प्रोभिन्सतिर यसो घुम्न आएको थिएँ होइन। ठ्याक्क मैले यहाँ के देखेँ भन्दाखेरि भैँसीहरू हेर्नु ल। यहाँ चाहिँ भैँसीहरू यसरी पौडी खेलेर बस्छ, किन भन्दाखेरि गर्मी भएको भएर है। ऊ पर पनि छ यसरी पुरा भैँसी, यिनीहरू सबै बारी जोत्नलाई युज गर्ने भैँसीहरू यिनीहरू है। अनि तपाईँको यो ठाउँमा चाहिँ होइन मकै मात्र होइन कि यहाँ चाहिँ धान पनि फलाउँछ है, मकै पनि रोपेछ उता उता। ल देख्न सक्नुहुन्छ यो सब धान हो है। पानीको कुलो यसरी आएको छ टक्क लाएर। अनि यो धान रोप्ने बेला चाहिँ यिनीहरूले पानी कुलो उता लगाउँछ होइन, रोपिसकेछ है। यस्तै कस्तो राम्रो भएको छ धान, आमामामा ल हेर्नु पुरा त्यहाँ कोकोनट ट्रीले कस्तो बवाल देखेको त्यो क्या अब भ्यू क्या अब है। आमा ल ल कस्तो मजाको कलरकै यो बाख्राको यार है। ल कति चाँडै साथी बनेको यार मसँग यो। ल पुरा फाइट खेल्नु खोज्दा रहेछ। ल ल यहाँ चाहिँ तपाईँको रोपी भ्याइसकेको छ है धान। यसरी चाहिँ फिलिपिनमा प्रोभिन्समा चाहिँ तपाईँको धान लगाउँदाखेरि अथवा मकै लगाउँदाखेरि चाहिँ भैँसी यसरी प्रयोग गरिन्छ है। ल बिचरा दह्रो तानेछ यार, दुईवटा राखेको भए अलि सजिलो हुन्थ्यो होला, एउटाले तानिरहेछ है। यो चाहिँ धान लगाएपछि उ त्यो गर्ने होला यसले चाहिँ होइन, धानलाई यस्तो गरेर तल के अरे ग्राउन्डमा सुताउने होला है। यहाँ पनि छ है, के हो खै यिनीहरू थाहै भएन मलाई चाहिँ होइन। यस्तो दामी बनाएको छ यार, ल यार पुरा खतरा बनाएको छ। ल यहाँ धान रोप्ने ठाउँ चाहिँ बवाल रहेछ। ल यहाँ ल हामीको पुरा मलाई चिन्छ फेरि तिनीहरूले। पहिला मैले मेरो फार्ममा चाहिँ तपाईँको बार लगाउँदाखेरि चाहिँ मैले त्यो मान्छेलाई लगाएको थिएँ कि, त्यो मान्छे पनि थियो कि, अनि त्यो मान्छेले पनि मेरो त्यहाँ काम गराएको थियो, त्यो भएर मलाई चिन्छ। त्यो भएर आमिगो आमिगो भनेको, आमिगो भनेको चाहिँ साथी भनेको क्या। मलाई के अरे फेसबुकमा नेपाली साथीहरूले होइन पारे पारे पनि भन्थ्यो। पारे भनेको चाहिँ मैले यहाँ कहिले पनि सुनेन है। पारे भनेको चाहिँ साथी होला होइन, तर मैले चाहिँ सुनेन क्या पारे भनेको, सबैले खालि आमिगो। तपाईँको यस्तो रहेछ कि फेरि यो आइल्यान्ड फिलिपिनमा आइल्यान्डहरू टन्नै छ होइन, 7107वटा आइल्यान्ड छ। अनि त्यो कतिपय आइल्यान्डहरूमा छुट्टै छुट्टै भाषा रहेछ क्या है। मैले यहाँ पारे भनेको चाहिँ सुनेको छैन, त्यही आमिगो मात्रै भनेको सुनेको छु होइन। अनि म चाहिँ आमिगो भनेर मलाई चाहिँ चिनिन्छ सबैले, आमिगो आमिगो, मैले पनि आमिगो भन्छ है उनीहरूलाई। ल देख्न सक्नुहुन्छ धानको बिउहरू चाहिँ यहाँ पुरा मुठा मुठा गरेर यसरी राखेको छ होइन, तयार गरेर। अब यो चाहिँ यिनीहरूले कहिले रोप्छ है, भोलि रोप्छ होला सायद। पानी यताबाट आउँदैछ। अनि यो कुलोको साइड साइडमा चाहिँ तपाईँको त्यहाँ पिँडालु रोपेको रहेछ। ल हेर्नु स्ट्रेट, ल आयो है, उताबाट आयो है त। ट्याक्क बुढो लगाएको टोपी चाहिँ यहाँको ट्रेडिसनल ह्याट है यो। टक्क यसरी के अरे घामले पोल्छ नि त, त्यो भएर ह्याट लगाएर चाहिँ तपाईँको यसरी चाहिँ गोरु जोत्छ है, ए गोरुले के अरे भैँसी जोत्छ। बुढोले पनि मलाई चिन्छ होइन, हामीले आमिगो, मैले आमिगो भन्छु बुढोलाई पनि। झर्न लागेछ बुढाले, थाके रहेछ क्या बिचरा। ल जोत्ने चाहिँ तपाईँको सबै देख्न सक्नुहुन्छ, मेटलको हुन्छ सबै जोत्ने कुराहरू चाहिँ है। घुमायो बुढाले, ल यसरी घुमाउँदो रहेछ ल। सो त्यही हो, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन? राम्रो लाग्यो भने यसो प्रतिक्रिया पनि दिनु होला, सब्सक्राइब अनि सेयर, घन्टीमा पनि बेल टिङ्ग हान्नु होला होइन। त्यही हो, आजलाई यति नै। Thank you so much for watching my video and always take care. Jay Nepal.